Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
The Voice of Nepal season 2 की कोच आस्था राउतको झुर प्रतियोगिता छान्ने अनि गाली खाने क्रम जारी छ। उनी कहिले अन्य कोचको इसारामा प्रतियोगी छान्छिन् त कहिले अति झुर गायक पनि कुर्सीमा घुमाइदिन्छन् अनि राम्रो गाउने प्रतियोगीमा मौन बसिदिन्छन्। उनले यसअघि अमेरिकाबाट आएकी सम्झनाले सुर न तालको गीत गाए पनि छानिदिएकी थिइन्। ब्लाइन्ड अडिसनको 12औं भाग सकिँदा यस्तो फेरि भयो। फेरि 11औं एपिसोडमा सिक्किमबाट सहभागी नवीन गजमेरले राम्रै गीत गाएका थिए। कोच राजु लामाले झन्डै झन्डै बज गरिसकेका थिए तर गरेनन्। उनले आँसुको अर्थ के थाहा बोलको गीत गाएका थिए। आस्थाले धोका पाउँदा कस्तो हुन्छ भन्ने पाड खोज्दा खोज्दै नभेटेपछि बज नगरेको प्रतिक्रिया दिइन्। कोच राजुले नजिक नजिक पुगे पनि बज गर्न नसकेको भन्दै माफी मागे। कोच दीप श्रेष्ठ र प्रमोद खरेलले पनि गायनको प्रशंसा गर्दै नोट्समा समस्या देखिँदा बज गर्न नसकेको प्रतिक्रिया दिए। नवीन लगत्तै आइन् श्रृङ्खला जोशी। 11औं एपिसोडको अन्तिम प्रतियोगीको रूपमा मञ्चमा आएकी उनले देउडा गाएकी थिइन् तर झुर। कोच दीप, राजु र प्रमोदलाई गायनले तानेन। उनीहरू चुपचाप बसे। एक्कासी कोच आस्थाले बज गरिन्। अघिल्लो प्रतियोगीले राम्रै गाउँदा पनि बज नगर्ने अनि झुर गाउँदा चाहिँ बज गरेपछि दर्शकहरूले सहन सकेनन् र भेदभाव गरेको भन्दै आस्थाको आलोचना गरे। आलोचनाको अर्को कारण पनि थियो, गीत गाउने को हो नदेखिकन आस्थाले बज गरेकी थिइन्। श्रृङ्खला देउडा गायक नन्दकृष्ण जोशीकी छोरी हुन्। श्रृङ्खला आस्थाकी साथी रहेछन्। उनले श्रृङ्खलालाई वही भन्दै कुराकानी गरेकी थिइन्। यसले दर्शकहरूलाई झुर गाए पनि साथी भएर छानेको भान परिहाल्यो। आलोचना बढेपछि आस्थाले फेसबुकमा स्पष्टीकरण दिनु पर्यो। नवीनले आधुनिक गीत गाएकाले अन्य कोचहरूले पनि छान्न सक्ने र यस अगाडि देउडा गाउने झुप्रीलाई छानेकाले उनीसँगै ब्याटल राउन्डमा जोडीका लागि श्रृङ्खला छान्ने त के बिराए, तर भन्दैमा पत्याउने कसलाई। कार्यक्रमको 12औं एपिसोड प्रसारण सकिएसँगै ब्लाइन्ड राउन्ड समेत सकिएको छ। ब्लाइन्ड राउन्डबाट चारैजना कोचहरूको टिममा 16-16 जना प्रतियोगी छानिएका छन्। जब 13औं एपिसोडबाट ब्याटल राउन्ड सुरु हुनेछ। ब्याटल राउन्डमा कोचहरूले आफ्नो टिमका दुई प्रतियोगीलाई एक आपसमा भिडाउनेछन् र एकजना चयन गर्नेछन्। एउटा कोचले छाडेका कुनै प्रतियोगी अर्का कोचलाई राम्रो लागे चोर्न सक्नेछन्। पहिलो सिजनमा प्रमोदले छाडेकाहरूलाई कोच दीपले स्टिल गरेकै प्रतियोगीले उपाधि जितेका थिए। ब्याटल राउन्डका लागि कोच दीपको टिममा अङ्कित डम्बर शर्मा, कविराज, निर्मला, रजनी, राम, रमा, सेवा, आकाङ्क्षा, विकास, विनय, पृथ्वीविन्द्र, सुमन, सुनिल र सुराज परेका छन्। प्रमोदको टिममा जमिर, कमल, मधु, मेचु, प्रवेश, सैनिकरण, सजन, सदिच्छा, सुशान्त, सुषमा, बलबहादुर, विमोचना, विशाल, राजीव, सौगात र अमित छन्। टिम राजुमा भने अनुषा, वैशाली, विजय, गीता, करण, कुमार, प्रेस्या, रेवन, समीर, सनिस, सञ्जय, शशिका, श्रवण, सम्झना, सृष्टि र अन्जु छन् भने आस्थाको टिममा आरिफ, झुप्री, कुमा, नबिना, राजीव, रिता, सबिना, सम्झना, सोनिया, सुराज, एन्की, अजेश, अनिसा, जमुना, राहुल र श्रृङ्खला परेका छन्। 12औं एपिसोडसम्म आइपुग्दा प्रतियोगीहरूको प्रस्तुतिको आधारमा सबैभन्दा बलियो टिम प्रमोदको देखिन्छ। कोच दीप र कोच राजुको टिममा पनि राम्रै प्रतियोगी छन्, तर आस्थाको टिम कमजोर देखिन्छ। छनौट गर्दा क्षमताभन्दा भावना धेरै बहकिँदा कमजोर प्रतियोगीले उनको समूह भरिएको छ। आरिफ, कुमा, राजीव, याङ्की, नबिनाले उनको टिमलाई पार लगाउन सक्छन्। पहिलो सिजनमा शास्त्रीय सङ्गीतमा प्रतियोगीको बलियो प्रभाव थियो। दोस्रो सिजनमा पनि बलियो शास्त्रीय सङ्गीतको पृष्ठभूमि भएका गायक आएका छन्। 11औं एपिसोडमा पहिलो प्रतियोगिताका रूपमा कमल आएका थिए। उनी कोच प्रमोदको समूहमा गए। 11औंको एपिसोडको प्रारम्भमा भक्तपुरका सुनिल लोहाल श्रेष्ठ आए। भारतमा शास्त्रीय गायनमा प्रशिक्षण लिएका उनले शिवहर महादेवको बोलको भजन गाएका थिए। चारैजना कोचको कुर्सी घुम्यो। सबै कोचले उनलाई आफ्नो टिममा पार्न प्रशंसा गरे, तर उनी पहिल्यै तय गरेर आइसकेका रहेछन्। त्यसैले सहजै कोच दीपको टिममा गए। भारतमा बसेर प्रशिक्षण लिएकाले हुनसक्छ उनको बोलीमा भारतीय छनक देखिन्छ। 11औं र 12औं एपिसोडमा जमुन राई, सौगात राई, अरुणा शाक्य, राहुल विश्वकर्मा, अन्जु राणा मगर, सुमन परियार, अशेष पौडेल, अलिसा घिमिरे, शीतलराज पाण्डे, सुरज प्रताप सिंह, विशाल राई सहभागी भएका।